हेलो हेलो साथी हो, म चाहिँ आज चाहिँ दाइको घरमा आइसकेको छु। सो आइसक्दा चाहिँ ट्याक्कै बाहिर निस्केको कि दाइले त माछा पालन, सागहरू, सिमे सागहरू कस्तो राम्रो रोप्नु भएको रहेछ कि। म चाहिँ कुद्दै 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 गएँ क्या, यसो हेर्दै हेर्दै गएको। त्यहाँ गएको त वाउ सिमे साग अरे, कतिजनालाई मनपर्छ सिमे साग, मलाई चाहिँ एकदमै मनपर्छ क्या साथी हो। अनि हेरेँ क्या कस्तो धेरै रोप्नु भएको रहेछ क्या। म चाहिँ घुमिरहेको छु क्या दाइहरूको घरमा पुगेर चाहिँ, माछा पालन, माछा पनि पोखरीहरू कस्तो राम्रो राम्रो है भनेर हेरिरहेको छु क्या मैले चाहिँ। अनि जाँदैछु जाँदैछु, अहिले चाहिँ टक्कैबाट जाँदैछु क्या। जुन चाहिँ यहाँ चाहिँ जाँदा चाहिँ एकदमै रमाइलो फिल क्या, शान्त साथी हो, कति रुममा बस्नु भनेर आज चाहिँ दाइकोसम्म चाहिँ टक्कै प्लानिङ बनाएर गएको है। यहाँतिर म त भिजिट गरिरहेको छु कि दाइले रोप्नु भएको सब्जीहरू, सागहरू चाहिँ सिमे साग हो कि साथीहरू, सबै यिनीहरू सिमे साग हो। म वाउ कति धेरै जस्तो अरे क्या, मलाई चाहिँ एकदमै मनपर्छ साथी। हेर्नुहोस् त लु सिमे सागहरू, वाउ कस्तो राम्रो राम्रो, कस्तो हरियो नि, अब खाउँ खाउँ लाग्दै साथी हो, कति धेरै रोप्नु भएको रहेछ क्या। म दाइ चाहिँ कति मेहनती है भनेर म चाहिँ भनिरहेको छु क्या, कति धेरै मेहनती हेर्नु, यिनीहरू सबै देखाउनु है भनिरहेको छु क्या मैले चाहिँ। यिनीहरू सबै देखाउनु है सागहरू मेरो भिडियोमा। मैले किनकि न भिडियो भ्लग बनाउँछु भनेर गएको छैन, तर त्यहाँ गएपछि चाहिँ मलाई चाहिँ एकदमै बनाउनु मन लाग्यो क्या, भिजिट गर्नु मन लाग्यो। अनि यिनीहरू सबै देखाउने म एकचोटि भनी देखाउँछु भन्ने जस्तो भयो क्या। अनि चाहिँ फर्केँ मैले सिमे सागहरू सबै हेरेर चाहिँ फर्किँदैछु क्या अहिले चाहिँ साथी। अनि यहाँतिर त तलतिर नै रहेछ है, कस्तो धेरै नि अब कहाँदेखि लिएर रोप्नु भएको रहेछ दाइहरूले चाहिँ। अनि माछा पालनहरू पनि गर्नुभएको रहेछ क्या। अनि म चाहिँ पुरा ह्याप्पी भएर कुद्छु क्या, कुद्दैछु कि यहाँ चाहिँ। वा कस्तो आनन्दको ठाउँ है जस्तो क्या साथीहरू। मलाई चाहिँ एकदमै गाउँहरू पनि मनपर्छ क्या, सुनसान आनन्द हुन्छ नि त। अनि यतातिर पनि देखाउनु त वाउ कस्तो राम्रो पोखरीहरू, माछाहरू पनि थिएछ कि साथी। अस्ति चाहिँ माछाहरू थिएछ, अनि ठुलो ठुलो चाहिँ झिक्नु भएको रहेछ क्या दाइले चाहिँ। अनि म जाँदैछु जाँदैछु, ओ माछा जस्तो के हो भनेर, माछा जस्तो तर होइन रहेछ, माछाको बच्चा रहेछ क्या। माछा जस्तो के हो भनेर म आत्तिएँ क्या। जाँदा जाँदा ठ्याक्कै फेरि लेमनको बोट रहेछ क्या साथी हो। अनि लेमनको बोटमा वा लेमन रहेछ टिपौँ है भनेको त सानो रहेछ क्या, लेमन चाहिँ सानो रहेछ, टिप्ने बेला भएको रहेनछ क्या। त्यही भएर अरू पनि लेमनहरू छ, त्यो लेमन पनि देखाइदिनुहोस् है भन्दैछ क्या। लेमनको भिडियो पनि लिनु, लेमनहरू सबै फल्ने ठाउँ क्या, कस्तो राम्रो क्या दाइहरूको बस्नुभएको ठाउँ चाहिँ। अनि म चाहिँ जाँदैछु क्या साथी, यता तलतिर देखाउनु न वा जुन चाहिँ इलाम र झापाको सिमानाको बुधबारेतिरको प्लेस जस्तो छ है भनेर म चाहिँ भनिरहेको छु क्या। कस्तो रमाइलो, मलाई एकदमै त्यतिमै चिसो पनि भयो क्या, फेरि जाडो पनि भयो। गयो कुदेको थिएँ, वा फेरि बानाना पनि फलेको रहेछ कि साथी हो। अनि हेर्दैछु यसले यो पनि देखाइदिनु न त भनेर म चाहिँ पुरा ह्याप्पी छु क्या साथीहरू आज चाहिँ। ए यतातिर यहाँ नि फेरि पोखरी छ, यहाँ नि माछा भर्खरै जस्तै निकाल्नु भएको रहेछ कि दाइले। अनि माछा यहाँ कत्रो कत्रो ठुल्ठुलो थियो क्या, अनि निकाल्नु भएको रहेछ। अनि यहाँ कति धेरै थियो होला है भनेर म चाहिँ भनिरहेको छु क्या अहिले चाहिँ, कति धेरै थियो होला क्या भनेर, कस्तो रमाइलो क्या। फेरि फर्केँ म चाहिँ गएँ, गएर फेरि होइन एकछिन त बस्नु पऱ्यो, यहाँ बसेर कस्तो आनन्द ठाउँ रहेछ भनेर म चाहिँ एकदम पिरा लिएर एकछिन बसेँ क्या साथी हो। यहाँ बसेर कस्तो आनन्द है, यहाँ बसेर टक्कै माछा हेर्दै हेर्दै यसरी बस्दा चाहिँ कति रमाइलो होला है भनेर रमाइलो हुन्छ है साथी हो। ल अब चाहिँ जानु पऱ्यो, गएँ गएँ। अब त्यहाँदेखि चाहिँ साथी हो फेरि माछा दिएको सानो सानो चाहिँ छानेर दाइले राख्नु भएको रहेछ माछाको बच्चा यता चाहिँ। अनि म चाहिँ यहाँ माछाको बच्चा हेर्दैछु क्या, तर त्यहाँ माछाको बच्चाको म चाहिँ गुटुङ गुटुङ कुद्दै गएँ नि त साथी हो, बिस्तारै जानुपर्ने छ, माछाको बच्चा त लुकिहाल्यो क्या भित्र, मैले हेर्नै पाइनँ। अनि यतातिर चाहिँ बिस्तारै हेर्दैछु क्या मैले माछाको बच्चाहरू चाहिँ अब मसिनो मसिनोहरू चाहिँ धेरै धेरै खै कति धेरै छ अरे कि त्यहाँ पनि दाइले भन्दै हुनुहुन्थ्यो। अनि म चाहिँ पुरा खुसी हुँदै नि बल्ल बल्ल अब कति पछि गाउँ निस्किएको नि त साथी। म चाहिँ जाँदैछ दादा, यो भेटाएँ नि त, यो के भन्छ हौ, कोलाको के भन्छ हौ फुल मैले भेटाएँ क्या। अनि यसले हानौँ हानौँ भनिरहेछ क्या, कस्तो आनन्द ठाउँ है। म चाहिँ जाँदा जाँदा त्यहाँ चाहिँ अब फेरि यहाँ हेर्दैछु कि कहाँनिर चाहिँ माछा चाहिँ कहाँ लुक्दो रहेछ नि त मान्छे कुदेको त। म चाहिँ फेरि थाहा नभएर गुटुङ गुटुङ कुदेँ नि त। अब हेरिसकेर देखिनँ भने अब फर्केँ म, कति हेर्ने ट्राई गरेँ नि फर्केँ। अब फर्केँ, अब घरतिर जानु पऱ्यो भनेर घरतिर आएँ दाइकोमा। यता आएर यसरी पोखरीहरू देखाइरहेको छु। अनि टक्कै जन्डिसको औषधि पनि हुन्छ अरे नि हो भनेर, यो जुन चाहिँ पहिलो छ नि यसले जन्डिसको औषधि पनि हुन्छ भन्ने पहिला सुनेको थिएँ क्या। ल त्यसपछि घर जाँदा टक्कै फेरि दाइले कफी अघि रेडी बनाइदिनु भएको रहेछ क्या, त्यही भएर टक्कै कफी सफी पनि लियो। अनि कफी सफी त्यहाँ आनन्द लिँदै खायो। कफी सफी खाइसकेँ। अब फेरि तल जानु पऱ्यो भने दाइले फेरि त्यो माछा पालन र माछा पालन मात्रै नभएर फेरि उहाँले त बङ्गुर फार्म पनि खोल्नु भएको रहेछ क्या, बङ्गुर पालन पनि गर्नुभएको रहेछ।
टक्कै म चाहिँ हेर्छु एकचोटि, जे भए नि मेरो भिडियोमा लिन्छु भने क्या साथी हो। अनि टक्कै गएको, बङ्गुर फार्महरू पनि रहेछ क्या। कति धेरै सुँगुरहरू रहेछ क्या, सुँगुर गाईहरू पनि रहेछ। म चाहिँ हेरिरहेको छु क्या, सानो मसिनो सुँगुरको बच्चाहरू पनि रहेछ। मैले हेरिरहेको छु क्या, कति धेरै सुँगुरहरू पनि हाल्नुभएको रहेछ। सुँगुरको बच्चाहरू चाहिँ यसलाई चाहिँ म जिस्काउँदैछु क्या, भागिहाल्यो। अनि हेर्न सक्नुहुन्छ तपाईँहरूले, यति धेरै दाइले चाहिँ सुँगुरहरू पाल्नु भएको रहेछ क्या, सुँगुरको बच्चाहरू। म त कति धेरै एकछिन त कस्तो रमाइलो भएको साथीहरू। म त त्यहाँ पुग्दा त, दाइको घरमा पुग्दा त एकछिन रमाइलो भयो क्या। म घरमा चाहिँ एकछिन बसिनँ क्या, त्यो बाहिर डुल्दा सुँगुर फार्महरू, साग सब्जीहरू अनि माछाहरू हेर्दा हेर्दा मेरो चाहिँ दिन गयो दाइकोमा यस्तै यस्तै। अनि आज चाहिँ टक्कै यहाँ रहेछ, कत्रो कत्रो सुँगुरको हो माउहरू रहेछ। यहाँ नि यसलाई चाहिँ आऊ छुट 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 गरेर जिस्काउँछु क्या साथी हो। यत्रो रहेछ, कत्रो ठुलो रहेछ। टक्कै यता हेरेको, वाउ, फेरि कस्तो राम्रो सिन है, कस्तो राम्रो देखेको क्या। यता चाहिँ सबै साग सब्जीहरू हाल्नुभएको रहेछ कि दाइले। अनि टक्कै मैले यसको भिडियो चाहिँ क्याप्चर गरिहालेँ क्या, कस्तो वाउ, कस्तो शान्त वातावरण। यता फेरि फर्केको, सुँगुरको बच्चाहरू त कति धेरै रहेछ साथी हो। म त अनि आउँदा आउँदा सुँगुर चारो फेरि भाइले काटिराखेको छ क्या। म पनि फेरि के बाठो हुँदैन, लु भाइ म पनि एकछिन ट्राई गर्छु न त भनेर, मैले खासै काटेको छुइनँ नि त यस्तोमा। अनि काट्नु नजानी नजानी मैले काट्छु क्या एकछिन, भाइलाई म हेल्प गर्छु, यो पनि थोरै भिडियोमा लिन्छु भनेर जस्तो भयो क्या। मलाई चाहिँ कस्तो मजा लाग्यो, रमाइलो लागेको नि। त्यसपछि चाहिँ फेरि एउटा cute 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 puppy आयो मसँग जिस्किनु। कस्तो क्युट छ क्या, कति धेरै जिस्केको मैले नसकेको। अनि होइन म बोक्छु आइज भनेर म एकछिन यसलाई बोकिरहेको छु क्या। आइज म एकछिन बोक्छु, कस्तो मानिराखेको क्या, कस्तो क्युट छ, कति ज्ञानी, कति प्यारा छ। अनि मैले बोकेँ बोकेँ, एकछिन बोकेर आनन्द घुमाएँ। मलाई चाहिँ साह्रै मनपर्छ क्या कुकुर बिरालोहरू, पेट लभर हो कि साथी हो। म चाहिँ लास्टै मनपर्छ क्या, कस्तो राम्रो। फोटो पनि खिचिदिनु न हौ पनि भनिरहेको छ क्या, फोटो पनि खिचेँ एउटा दुइटा। अनि भिडियोसँग बोकेँ, आनन्द मानिरह। एट लास्ट साथी हो, मेरो फर्किने टाइम भयो, अब म फर्केँ। Bye bye, thank you for watching.